कर्णालीले जमर्को गरेर आँट गरेर दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न यसलाई एकदम हर्ष उल्लासको साथ यसलाई महापर्व, खेलकुदको महापर्व नेपालको हिसाबले मनाउनलाई सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न नै गलत, सबै मिलेर यसलाई सफल बनाउँ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन।
संघीय सरकारका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले कर्णालीमा आयोजना हुने खेलकुदको महापर्व दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता भव्यताका साथ सम्पन्न हुने बताएका छन्। उनले उक्त प्रतियोगिता सम्पन्न गर्न कर्णालीवासी, मुलुकवासी र विदेशमा रहेका नेपालीहरूको पनि सहयोगको अपेक्षा गरेको बताएका छन्। कर्णालीमा दशौं राष्ट्रिय खेलकुद आयोजना हुँदा संघीय सरकारले यहाँको खेल पूर्वाधार निर्माणमा बजेट नदिएको भन्दै संघीय सरकारको आलोचना भइरहेका बेला संघीय सरकारका खेलकुद मन्त्री सहितको उच्च स्तरीय टोलीले प्रदेश सरकारले बनाउँदै गरेको प्रदेश रंगशालाको लाज नमानी अनुगमन गरे। विगतका राष्ट्रिय खेलकुद प्रतियोगिता हुने ठाउँमा संघीय सरकारले नै खेल पूर्वाधार निर्माणका लागि बजेट पठाउँथ्यो। एकजना खेलकुद कर्मीले भने कर्णालीलाई संघीय सरकारले सौतेनी व्यवहार गर्यो।
एथलेटिक्सको लागि पनि प्रयोग हुन्छ।
यता हाम्रो मार्सल आर्ट
मार्सल आर्ट गेम भए बेला पार्किङ, नभए बेला।
म्याट ओछ्याएर यसको ट्रेनिङ सेन्टर।
सबैभन्दा पहिला त संरचनाको विषयमा जो साथीहरूले कर्णाली प्रदेशको खेलकुद परिषदले जुन खालको मिहिनेत गरेर लाग्नु भएको छ त्यसको लागि म उहाँहरूलाई एकदम प्रशंसा र सम्मान पनि गर्न चाहन्छु, होइन। अब खेलकुद हुन्छ कि हुँदैन भनेर सरकारले बजेट वक्तव्यमा नै यो दशौं राष्ट्रिय खेलकुदलाई भनी नै घोषणै भइसकेको छ। त्यही भएर पनि हामी सबैजना मन्त्रालय, खेलकुद परिषद हामी आएको कारण पनि पूर्वाधारका अवस्थाहरू के छ, साथीहरूको तयारी के छ भनेर बुझ्ने नै हो। अब 5-7 महिना बाँकी छ यसको लागि, सो अहिले पूर्व तयारी गरेर सो यो अहिलेको लागि हामीले सरकारको बोलीदेखि लिएर यो संरचना चाहिँ यो हुन्छ, होइन। म यहीँ तपाईँहरू मार्फतबाट सबैलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि कर्णालीले जमर्को गरेर आँट गरेर दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न यसलाई एकदम हर्ष उल्लासको साथ यसलाई महापर्व, खेलकुदको महापर्व नेपालको हिसाबले मनाउनलाई सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न नै गलत, सबै मिलेर यसलाई सफल बनाउँ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। म यसको तपाईँहरू सबैलाई तपाईँहरू मार्फतबाट कर्णालीवासीलाई मात्र होइन कि सारा देशलाई, विदेशमा रहनुभएका नेपालीहरू जो मैले बाहिर पनि जाँदाखेरि नेपालको खेलकुदलाई के गरौँ भन्ने चाहना भएको सबैजनालाई पनि म आह्वान गर्छु, दशौं राष्ट्रिय खेलकुद कर्णालीमा सुर्खेतमा भव्यताको सम्पन्न गर्नुपर्छ, हुन्छ।
यो हाम्रो कर्णाली बिहार छ, यो हाम्रो काँक्रे बिहार, यो हिमाल हो, यो रारा कलर चाहिँ हाम्रो जर्सी हो।
ए डिजाइन पनि राम्रो रहेछ।
हजुर, यो चाहिँ मार्च पासको लागि पोसाक। यो यहीँ अल्लो कर्णालीको उत्पादन हुन्छ।
ए योपालि यही गर्ने कि के छ?
हाम्रो यो कर्णालीको नै, कर्णाली प्रदेशको आफ्नो टिम जाँदा मार्च पास
डेडिकेटेड त्यसमा चाहिँ यसरी एम्ब्रोइडरी गर्नुभन्दा लोगो टाँस्नै ठिक होला है। फाइन यसको लागि नाइस, राम्रो छ।
दशौँ कर्णाली
ए गानो पछि 11 भयो कि यो झिकेर 11 राख्नु जुगाड जुगाड ब्याडमिन्टन यो नेक्स्ट
सजिलो परिषदको महिला
ए ल, हामी त माथि भेटेँ।
हजुर,
ए रुद्र सर पुगिसक्नुभयो? जाउँ।
welcome sir.
Thank you.
यो गजबको एउटा रुख छ कि यहाँनिर
त्यसो अब तपाईँले यो राख्नुभएको पछि व्यावसायिक हिसाबले यसो बोर्डिङ राखेर एडभर्टाइज गरेर सो पनि हुनुभयो।
एडभर्टाइजिङ।
योपालि एउटा हामीले दशरथ रङ्गशाला सञ्चालन, प्रयोग र मर्मत कार्यविधिमा पनि काम गर्न खोज्दैछौँ कि त्यो भएन भने तपाईँहरूलाई ह्यान्डओभर गरिसक्ने।
हामीले पनि होमवर्क गरिरहेको छौँ। यसको सञ्चालन तथा मर्मत सम्बन्धी कार्यविधि बन्दैछ, हाम्रो पनि एउटा ड्राफ्टिङ भइरहेछ, एउटा टिम होमवर्क गर्दैछ विभिन्न क्रममा।
तर अहिले तपाईँले जसरी यो अलिकति कन्सेप्चुअली गर्नुभएको छ, यसले चाहिँ सेल्फ सस्टेन गर्ने मोडलहरू चाहिँ धेरै देखियो। त्यो भयो भने कसैमा डिपेन्ड हुनु परेन क्या। अहिले अलिकति खेलकुद पूर्वाधारहरूको समस्या के भन्दा डिपेन्डेन्सी बढी छ नि त, परनिर्भरता बढी छ। यसको आफ्नै भित्रको एउटा राम्रो मेकानिजम हो भने त यसले आफूले आफूलाई सञ्चालन गर्दै गर्छ नि त।